स्वागत मन्तव्यका लागि स्वर्गीय सुन्दरराज चालिसे सुशीला देवी चालिसे स्मृति प्रतिष्ठानका अध्यक्ष सुरेश राज चालिसेज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा म मन्तव्यका लागि आजका समारोहका विशिष्ट व्यक्तित्वलाई म निम्त्याउन चाहन्छु र उहाँको विषयमा म अलिकति केही कुराहरू राख्न पनि चाहन्छु। पूर्व प्रहरी महानिरीक्षक खड्गजित बराल हुनुहुन्छ र उहाँको विषयमा भन्नुपर्दा विद्यार्थी जीवनदेखि नै उहाँ देशमा प्रजातन्त्र स्थापनाका लागि सङ्घर्षरत रहनुभयो र उहाँले किशोरावस्थादेखि नै राणाहरूको निरङ्कुश शासन विरुद्ध उहाँ लाग्नुभयो र उहाँ नेपाल प्रहरी सङ्गठनमा विशिष्ट छवि बनाउन सफल पूर्व प्रहरी महानिरीक्षक हुनुहुन्छ र नेपाल प्रहरी र समग्र देशकै प्रेरणादायी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ खेलकुदमा समेत विशेष अभिरुचि राख्नुहुने व्यक्तित्व हुनुहुन्छ र विगतमा नेपाल ओलम्पिक कमिटीमा उपाध्यक्ष र नेपाल ब्याडमिन्टन एसोसिएसनमा उपाध्यक्षको रूपमा महत्त्वपूर्ण जिम्मेवारी पनि उहाँले सम्हाल्नु भएको थियो र सामाजिक सेवामा पनि उहाँ सक्रिय रहनुहुन्छ। 92 वर्षको उमेर अहिले उहाँको छ र यो उमेरमा पनि उहाँ सक्रिय हुनुहुन्छ। सिङ्गो नेपाल प्रहरी सङ्गठनले उहाँलाई प्रहरीका पितामह भनी यो सम्मानपूर्वक अभिव्यक्त पनि गर्ने गरेको हामीले पाउँछौँ र जुन उहाँले प्रहरी महानिरीक्षकमा रहँदा नेपाल प्रहरीलाई आधुनिकीकरण गर्न योजना पनि अगाडि सार्नु भएको हो र उहाँ यो पूर्व प्रहरी महानिरीक्षकबाट अवकाश हुनुभएपछि मित्र राष्ट्र बर्माको राजदूतमा पनि नियुक्त हुनुभएको थियो। राष्ट्रसङ्घमा समेत उहाँले विशिष्ट ओहदामा रही काम गर्नुभयो र स्वर्गीय सुन्दरराज चालिसेको जीवनलाई अत्यन्तै नजिकबाट निहाल्नुभएका महान अग्रज व्यक्तित्वप्रति हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ र उहाँको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्दछौँ। र अब म यो कामनासँगै सम्बोधनका लागि उही व्यक्तित्व पूर्व प्रहरी महानिरीक्षक खड्गजित बरालज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
सम्माननीय अध्यक्ष महोदय, प्रातः स्मरणीय र मेरो गुरु श्री स्वर्गीय सुन्दरराज चालिसेको शतवार्षीय जन्मजयन्ती समारोहमा सम्मिलित सबै दाजुभाइ दिदीबहिनीलाई जय नेपाल गर्दछु। अघि नै घोषिकाज्यूले बताइसक्नु भएछ, यो 92 वर्षको उमेरले गर्दा मेरो दाँतहरू छैन र धेरै पटक मेरो हितैषी साथीहरूले ए यो दाँत बनाऊ, आजभोलि त यसको नयाँ टेक्निकहरू आछ भनिकन भन्दाखेरि पनि मैले मानेन। उहाँहरूले फेरि अनुरोध गर्नुभयो कि यो तपाईँ राम्रो देखियोस् भनेर होइन, हामीलाई सुन्नलाई अलिक सजिलो होस् भनेर हो यो सल्लाह दिएको भन्नुभयो। त्यस कारणले बुढेसकालको केही बोल्दाखेरि मेरो शब्दहरू लरबरिन सक्छ, त्यसको लागि म सबैसँग क्षमा प्रार्थी छु। जहाँसम्म सुन्दरराज चालिसेजीको कुरा छ, उहाँको जीवनीको कुरा छ, मसँग उहाँको कोही 2 वर्ष जतिको साह्रै घनिष्ठ सम्बन्ध रह्यो। म होइन, म त बालक जस्तो थिएँ। मेरो बुवासँग, मेरो बुवा चाहिँ ब्रिटिस गोर्खा पल्टनमा अफिसर हुँदामा हुनुहुन्थ्यो गोरखपुरमा। र यो अब 20औं शताब्दीको चौथो दशक चाहिँ नै दक्षिण एसियाको लागि बडा उथलपुथलको दिन रहेको थियो। उपनिवेशदेखि उन्मुक्त हुनको लागि दक्षिण पूर्व एसिया, दक्षिण एसियाका सबै राष्ट्रहरूले अथक सङ्घर्ष गरिरहेको थियो। त्यसमा नेपाल बेसक स्वतन्त्र देश भनिन्थ्यो, तर यहाँ पनि नेपालमा पनि उपनिवेशभन्दा कम दुर्दायी अवस्था थिएन। कतिको दुर्दायी भने म एउटा सानो उदाहरण दिन चाहन्छु कि प्रथम महायुद्ध सुरु हुनुभन्दा अगाडि 1912मा मेरो बाजे बेलायतको बकिङहम प्यालेसको QOO officers duty पुरा गरेर फर्केर आउँदाखेरि बेलायतको 2 वर्षको बसाइमा बाजेलाई लागेछ कि अक्षर ज्ञान नगरे त नहुने रहेछ, यहाँबाट घरबाट चिठी जाने कसले पढिदिने थियो। त्यस कारणले यो शिक्षाको बारेमा उहाँले साह्रै यो गर्व लागेछ। र आफू फर्कँदाखेरि बाटोमा गोरखपुरबाट दुईटा अरूहरू त मानेनछन्, दुईजना मुसलमानहरूलाई लिकन गोर्खा घर फर्के र उहाँ स्कुल चलाइछन्। त्यो स्कुल चलायो भनेर चाल पाइछ तानसिंह गौडा चिफ साहब बस्थ्यो त्यहाँ हाम्रो जिल्लाको, पाल्पा जिल्लाको। त्यो खबर पाएर रातोरात त्यहाँ त्यो कालो लबेदा सुरुवाल लगाउने पुलिस भनिन्थ्यो उतिखेर। पुलिस आएर सबैलाई समातेर लिएर गयो। सिलक्कै भने के भने अपराधमा के भने यो हलो जोत्नेहरूले पढ्न थाल्यो भने हामीले के खाने, देशमा अनिकाल पर्छ भन्ने कारण। बिचरा त्यो दुईजना मुसलमानहरूलाई अब अड्डासार गरेर भारत पुऱ्याइदियो। मेरो बाजेको चाहिँ नि जिम्मेवार हुनुहुने रहेछ उहाँ, जिम्मेवारी खोज्दियो। त्यो शिक्षाको चाहिँ नि यति महत्त्व हुने रहेछ भन्ने कुरा त्यतिखेर उ गरेर मेरो बाजेले मेरो बाबालाई भन्नुभएछ कि त अब सेवामा छस्, तर जहाँ जुन सेवामा भए पनि मैले तँलाई पनि अलिकति शिक्षा दिएँ र तैँले पनि आफ्नो छोराछोरीलाई आफू जहाँ भए तापनि शिक्षाको लागि जरुर कोसिस गर्नु भन्ने सिलसिलामा बुवाले अब सबैभन्दा नजिक हामी मध्यपश्चिम नेपालीहरूलाई पढ्नको लागि गोरखपुर भएको हुनाले गोरखपुर स्कुलमा म पढ्न गरेको थिएँ। त्यतिखेर जब विभिन्न किसिमको आन्दोलन हुँदा त्यहाँ भारतमा र त्यही बिचमा क्विट इन्डिया आन्दोलन भयो, त्यसपछि फेरि अरू आन्दोलनहरू भयो। त्यसपछि सुभाष चन्द्र बोसले आफ्नो फरवर्ड ब्लक भन्ने पार्टी खोल्यो, किनभने ऊ सन्तुष्ट थिएन। ऊ महात्मा गान्धीको जुन यो अहिंसा अहिंसा भन्ने कुरो थियो, यो चाहिँ लथालिङ्ग एप्रोच हो, समय लाग्ने एप्रोच हो। स्वतन्त्र होला देश तर टाइम लाग्नेछ, टाइम लाग्न हुन्न भनेर उसले फरवर्ड ब्लक पार्टी खोलेर भारत अल्टिमेटली आफ्नो देश छाडेर अरू देशहरूमा गएर आजाद हिन्द फौज बनायो। सिङ्गापुरमा त्यतिखेर उसले आजाद हिन्द फौज बनायो, त्यसमा हजारौँ गोर्खाली अङ्ग्रेज पल्टनहरू पनि थिए कैद भएका, तिनीहरूमध्येमा हजारौँ नेपालीहरू आजाद हिन्द फौजमा सामेल भए। र त्यो आजाद हिन्द फौजका धेरैजसो मानिसहरू अब युद्ध खतम भयो, नोकरी नगरी नहुने गोर्खालीलाई, यस कारणले गोरखपुर कुनाघाट, कुनाघाट भन्ने एउटा सानो बस्ती छ गोरखपुरनेर, त्यहाँ चाहिँ नि धेरै गोर्खालीहरू थिए। र जसो जसो हाम्रो नेपालमा राजनीतिले अलिअलि उर्लिन थाल्यो, अलिअलि पर्चाबाजी गर्ने, कहिले कसो गर्यो भने जिन्दाबाद मुर्दाबाद पनि भनिहाल्ने त्यो अवस्थामा हुँदाखेरि जुन इन्डियाका नेपालीहरू थिए, विद्यार्थीहरू थियो, उनीहरूले अलिकति फराकिलो ठाउँ पाए। र त्यही सिलसिलामा गोरखपुर नेपाली विद्यार्थी, छात्र होइन, नेपाली विद्यार्थी सङ्गठन जस्तो, कुनै औपचारिक होइन अनौपचारिक सामाजिक एउटा जन्जाल जस्तो गरिकन हामीहरूले पनि जुन आजाद हिन्द फौजका वीर गोर्खालीहरू थिए उनीहरूलाई फाँसीको सजाय भयो दिल्लीमा, एउटा लाल किल्लामा दुर्गामल्ल, अर्को दलबहादुर थापालाई दिल्ली डिस्ट्रिक्ट जेलमा। दुर्गामल्लको यहाँहरूलाई सायद थाहै होला, इन्डियन पार्लियामेन्टमा स्ट्याचु छ। भारतवर्षको आजादीको लागि एउटा सुप्रिम सेक्रिफाइस गरेको भएर दलबहादुरको हुन सकेन उहाँ, किनभने दलबहादुरलाई इन्डियनहरूले या उनीहरूको सोचले यो इन्डियन थिएन, यो नेपालको हो, यो मर्सिनरी जस्तो थियो भनिकन अहिले दलबहादुरको बारेमा अहिले त्यहाँ केही जिकर पनि हुन्न, कसैलाई याद पनि छैन, कुनै इन्डियनले याद गर्न पनि चाहेन, नेपालीले याद गरेन त कहाँबाट भारतीयले याद गर्ने। खोला तर्यो, लौरो बिर्स्यो। त्यो सिलसिलामा गोरखपुरमा हामीहरूले जतिखेर आन्दोलन गरेका थियौँ तब सबैलाई स्कुल थियो गोरखपुरमा, त्यतिखेर 5वटा स्कुलहरू थियो, हाई स्कुलहरू। त त्यसको सबका सब विद्यार्थीहरू आन्दोलनमा जान्थे र अङ्ग्रेजहरूसँग जेल यति ठुलो त थिएन। गभर्मेन्ट हाई स्कुल गोरखपुरमा गभर्मेन्ट हाई स्कुल थियो, त्यो हाई स्कुललाई उनीहरूले जेलमा परिणत गरिदिएको थियो। 40 जना विद्यार्थीहरू पढ्ने क्लासरुममा कोही 100-150 केटाहरूलाई जेल बनाएर राखेको थियो। त्यही 1-1.5 महिना बित्दाखेरि एक दिन अचानक, 1.5 महिना होइन 2 महिना बित्यो, एक दिन अचानक एउटा इन्डियन धोती कुर्ता लगाएको र हाम्रो सुन्दरराज चालिसेजी, यो दुईजना त्यहाँ आए र को को नेपालीहरू भन्दाखेरि हामीहरू 8-10 जना थियौँ, हात उठायौँ। एक दुईजना मधेसका थिए नेपालीहरू, उनीहरूलाई फेरि होइन यो त नेपाली जस्तो देखिन्न, यो ठगेर भाग्न लागेको छ भनेर उनीहरूलाई बिचराहरूलाई अरू कैद अरू विद्यार्थीहरूसँगै राख्यौँ र हामीलाई नेपाली भएको भएर त्यहाँबाट छुटकारा दियो, मुक्ति पायौँ। त त्यो दिनदेखि सुन्दर चालिसेजीसँग परिचय भयो। त्यो अवस्था गयो। अब हामीहरू अर्को स्कुल जोइन गऱ्यौँ, आफ्नो पढाइ जारी गऱ्यौँ। 1947मा भारत आजाद भयो, क्विट इन्डिया आन्दोलन पनि अन्त भयो। तर क्विट इन्डिया आन्दोलन चाहिँ नै त्यो कोही सम्झौता भएर ऊ भएको होइन, त्यो आजादीले त्यसको अन्त गरिदियो, भारतको स्वतन्त्रताले अन्त गर्यो। तर त्यसको विपरीत हामीले जुन 7 सालमा क्रान्ति गऱ्यौँ, बैरगनिया भन्ने एउटा भारत र नेपालको 10 गरामा पर्ने सानो बिहारी गाउँमा चाहिँ निर्णय भयो, घोषणा भयो कि करो या मरो, या राणाशाहीलाई खतम गरिदिने या हामी जनता खतम हुने। त्यो क्विट इन्डिया मुभमेन्टको एउटा नकल थियो। म अहिले पनि त्यसलाई नकलै भन्छु, किनभने भारतीयहरू सफल भए, हामी त्यसको नकल गर्ने असफल भयो। किन? किनभने भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू भयो, नेपालको प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा भयो। त्यो भनेर म अब चालिसेजीतिर जान चाहन्छु कि उहाँ 38 को आखिरतिर 39 को सुरुतिर साह्रै एक्टिभ रहनुभयो, साह्रै एक्टिभ रहनुभयो। र गोरखपुरलाई उहाँले एक किसिमले आफ्नो एउटा केन्द्र जस्तो बनाउनु भयो। त्यो गोरखपुरमा पनि मेरो घर, किन बुवाले त्यो पल्टनभित्र, क्यान्टोनमेन्टभित्र, कुनाघाटभित्र यसलाई राख्यो भने पढाइमा उति हुने छैन, कुनै दिन पनि भर्ती भएर फेरि यो लाउरे बनेर जाला भनेर मलाई एउटा मोहद्दीपुर भन्ने गाउँ थियो नजिकै, त्यहाँ डेरा गरेर त्यो डेरामा जसलाई भन्छन् कि हाम्रो सुन्दरराज चालिसेजी धेरै बस्नुभयो। र त्यो डेरामा अरू राजनीतिक पार्टीकाहरू पनि, हाम्रो गणेशमान सिंहजी दुई पटक आउनुभयो, को यो भट्टराई बन्धुहरू कृष्ण प्रसाद, गोपाल प्रसाद, बालचन्द्र शर्माजी, माथिका प्रसादजी एकपटक राति बिताउनु भएन, 2-3 घन्टाको लागि उता नौतुनातिर जानु थियो र त्यहाँ बस्नु भएको थियो। तर सुन्दरराज चालिसेजीले के गर्नुभयो भने त्यो मेरो डेरालाई बुवाको उसले गर्दा एउटा सेफ हाउस जस्तो बनाउनु भयो। उहाँको धेरै कुरो त हामी बुझ्थेन, तर एकदम से देशको लागि यो गर्नुपर्छ, नेपालबाट राणाशाही हटाउनुपर्छ, नेपालमा बडा आतङ्क छ, बडा दुःख छ, हेर बाबु हो तिमीहरूलाई आज यो विदेशीको यहाँ आएर पढ्नु पर्थ्यो, आफ्नै देशमा प्रजातन्त्र भयो भने आफ्नै देशमा स्कुल कलेजहरू खुल्छन्, तिमी के हुन्छौ भन्दाखेरि म अब त्यो 10 क्लासको केटो 9 बल्ल पास गरेको थिएँ, म डक्टर हुन्छु। ओ डक्टर, धेरै मेडिकल कलेजहरू हामी खोल्नेछौँ, हाम्रो योजना छ भन्ने जो विद्यार्थीहरू पनि। त सुन्दरराजजीको एउटा सबैभन्दा राम्रो गुण ईश्वरले दिएको मलाई के लाग्यो भने he was a master baptizer, कसैलाई आकर्षित गर्ने गजबको उहाँमा एउटा आकर्षण थियो। कुनै यो अफ्रिकन देशमा जहाँ क्रिस्चियनिटीहरूको प्रचार धेरै हुन्छ, त्यो देशमा यदि हाम्रो सुन्दरराजजी हुनुभयो भए त्यो देशको पोप हुनुहुन्थ्यो, बढीभन्दा बढी क्रिस्चियन बनाउनुहुन्थ्यो। र त्यहाँ जति पनि आउँथ्यो हाम्रो घरमा कोही पनि निराश भएर नजाने, उत्तेजित भएर। आखिरमा उहाँले के गर्नुभयो भने 2-3 रात हामीलाई ल सिनेमा तिमीहरू हेर्छौ बाबु भनेर, कहिले कसो हेरिन्छ भने ल म हेराउँछु तिमीहरूलाई भनेर एउटा रिक्सामा 5-6 जना विद्यार्थीहरूलाई लोड गरेर सिनेमा हेर्न लग्नुहुन्थ्यो। कुन सिनेमा? शहीद। यहाँ कतिजनालाई याद छ इन्डियाको त्यो सिनेमा शहीद भन्ने? हो, वतन के लिए नौजवान शहीद हो, पुकारती है ये जमीन ये आसमान शहीद हो। यो गीत सुनाउनुको लागि मात्रै उहाँले सिनेमा हामीलाई लग्ने, त्यो पनि सेकेन्ड सो राति 9 बजे, र 4, 5, 6 पटक हर रात त्यसै जाने। आखिरी रातमा एक दिन के भयो भने मेरो पालो पनि त्यसैमा परेको थियो, 6-6 जना अब त्यो रिक्सामा लादेको गोरखपुर रेलवे स्टेसन लिएर पुलिसले समात्यो र रिक्सावालालाई बिचरालाई कता लिएर गयो, हामीलाई पैदल जाऊ भन्यो। त त्यसरी प्रेरित गर्ने, त्यसरी बेप्टाइज गर्ने आफ्नो देशको बारेमा। र म उहाँलाई गुरु किन भन्छु भने त्यो कुरोमा एउटा चाहिँ नि बुवाले भन्नुभयो, ल सुन्दाजी तपाईँ आउनु भएको छ, यो मेरो छोरोको एउटा बडा नराम्रो बानी छ, यो बिहानसम्म सुतिरहन्छ, मुखमा पानी हाल्दाखेरि पनि जाग्दैन उठ्दैन यो। भन्नुभयो म त्यो ठिक पार्छु, कप्तान म ठिक पार्छु भन्नुभयो। र बिहानै 4:30 बजे उठाइदिनुहुन्छ र डुल्न लग्नुहुन्थ्यो। डुल्न लग्दाखेरि उही राजनीतिक कुरा, नेपालमा अहिले यस्तो अत्याचार भइरहेछ, नेपाल पनि समृद्धिमूलक हुनसक्छ, अरू देशहरू जस्तो राणाहरूलाई हामीले फाल्यौँ भने जस्तो अमेरिका छ त्यस्तो हुन्छ, बेलायत छ त्यस्तो हुन्छ भन्ने कुराहरू, प्रेरित गर्ने कुराहरू उहाँले गर्नुहुन्थ्यो। अर्को कुरो के भने उहाँले एक कदम अघि बढ्नुभयो। फेरि 3, 3, 3, 3.5, 4 महिनापछि आउनुभयो र दुई तिनजना अरू पनि ल्याउनु भएको थियो। उहाँहरूलाई अब पछि भेट पनि भएन, अब अहिले हुनुहुन्छ नै उहाँहरू थाहा छैन। तर उहाँले राति क्लास लिनुहुन्थ्यो। त्यतिखेर त्यो इलेक्ट्रिसिटी थिएन, टुकी बालेर लालटेन बालेर प्रजातन्त्र भन्ने क्या हो ल भन त के थाहा? हामीले प्रजातन्त्र भनेको इन्कलाब जिन्दाबाद, जहाँ गयो इन्कलाब जिन्दाबाद प्रजातन्त्र। त उहाँले सम्झाउनु भयो कि प्रजा भनेको के हो, तन्त्र भनेको के हो, जनताको व्यवस्था, जनतैको लागि, जनताद्वारा भनिकन घोकाउनु भयो। र सबैभन्दा उहाँको लास्ट भिजिट गोरखपुरमा बल्ल चाल पायो कि यो नेपाल डेमोक्रेटिक कङ्ग्रेस र नेपाली कङ्ग्रेस मिलेर राणाशाहीको बरखिलाफ सशस्त्र आन्दोलन गर्ने उहाँहरूले अब प्रस्ताव पास गर्नुभएको रहेछ या सोच्नुभयो। र त्यसको सम्मेलन चाहिँ नि बैरगनिया भन्ने ठाउँमा हुने भनिकन सबै ठाउँ काङ्ग्रेसीहरू जति थियो सबलाई खबर पुग्यो अब। र कोही कोही पहिले पुग्यो, कोही पछि पुगे, त्यसको पनि एउटा बडा हाँसो लाग्दो कुरा छ। बैरगनिया भन्ने ठाउँ भनिकन भने रहेछ। हामी नौतुनामा जो काङ्ग्रेसीहरू थियौँ, गोरखपुरमा जुन थियौँ, हामीले घोडासान भन्ने सुन्यौँ र घोडासानमा पुग्न गयौँ हामीले खोज्दै। त्यो घोडासान भन्ने त 14 किलोमिटर टाढा रहेछ बैरगनियाभन्दा। त्यही पनि सेसनको आखिरी दिन पुग्यो त्यहाँ। तर त्यहाँ गणेशमान सिंहजी र हाम्रो सुन्दरराज गुरुजीलाई हामीले खोज्यौँ उहाँतिर। पछि चाल पाएँ कि उहाँहरू एउटा आफ्नै सिक्रेट मिसन लिकन नेपालमा आउनु भएको रहेछ र सायद यहाँ पक्राइ खानुभयो या अन्डरग्राउन्ड गर्नुभएको थियो। यो जुन 2007 सालको सशस्त्र क्रान्तिमा सुन्दरराजजीले तयार पारेको त्यो सशस्त्र दक्ष व्यक्तिहरू बहुत धेरै मात्रामा थियो। लौ त भनौँ भने 60% तिनीहरू थिए। यो वीरगञ्जको मोर्चामा लड्ने, मेउडीगाको मोर्चामा लड्ने, नेपालगञ्जको मोर्चामा लड्ने सब तिनीहरू त्यहाँ सुन्दरराजजीले तयार पारेको एलिमेन्टहरू थिए। नत्र को स्वयंसेवक भएर ज्यान दिन चाहन्छ? स्वयंसेवक भएर मान्छे जिन्दाबाद मुर्दाबाद भन्ला, हात खडा गरेर पर्चा बाँड्ला, वाद विवाद गर्ला, तर ज्यान दिन्न। स्वयंसेवक थियो त्यो 7 सालमा हामी जति थियौँ, बरु आफ्नो घरदेखि जो शक्तिमा हामीले लगायौँ त्यो आन्दोलनमा कोही पनि पेड थिएन, कसैले केही पैसा पनि थिएन। यो अहिलेको त्यो मुक्ति सेना जस्तो होइन। हाम्रो मुक्ति सेना थियौँ हामीहरू सब, तर स्वयंसेवक थियौँ। पछि जुन यो क्या मुक्ति सेना आयो 10 सालमा, के नाम हो, कहाँ रक्षा गर्दा 10 वर्षको आन्दोलन जुन भयो, माओवादीहरूले जुन आन्दोलन गरे, you don't know? हजुर,
जनमुक्ति सेना
हो, जनमुक्ति सेना र मुक्ति सेनामा त्यो फरक छ। मुक्ति सेनामा चाहिँ स्वयंसेवक थियौँ हामीहरू। जनमुक्ति सेनामा के भयो भने यिनीहरूले अर्कै फर्मेसन लियो फेरि, एन्टायरली मिलिटरी। उनीहरूको ब्रिगेडियर थियो, मेजर जनरल थियो, बटालियन कमान्डर थियो, उनीहरूले भत्ता पाउँथ्यो। युद्ध 10 वर्ष लडाइँ खतम भएर पनि उनीहरूले आफ्नो पैसाहरू लिए। धेरैले बिचराहरूले नपाएर अहिले पनि डुल्दैछन् त्यो उसको लागि। अन्त त्यो थियो। अब यति भनेर मैले धेरै समय लिइहालेँ। म एकपटक पुनः एउटा बडा सपुत अब सुरेश चालिसेलाई धेरै धन्यवाद दिन चाहन्छु कि छोरो होस् त यस्तो होस्। आयोजना गर्न, यस प्रकारको सभा समारोह गर्न धेरै जाँगर चाहिन्छ, धेरै बुद्धि चाहिन्छ। यस कारणले अब सुरेश लगायत यससँग सम्बन्धित, यस आयोजनासँग सम्बन्धित सबै वीर नेपालीहरूलाई मेरो हार्दिक धन्यवाद छ। र अन्तमा पुनः म मेरो गुरु र अङ्कलको यस शतवार्षिकी समारोहमा यति ठुलो सङ्ख्यामा यहाँहरू आएर जुन यसको शोभा बढाइदिनु भयो, त्यसको लागि म सबैलाई धन्यवाद दिँदै बिदा लिन्छु। जय नेपाल।